अब हामी 8 को कमा हेरौँ। बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1 गुणा 10 को पावर 5 छ। त्यसपछि बिहान 7 बजे, 8 बजे, 9 बजे परीक्षण गर्दा प्रति घण्टा वृद्धि दर 3, 4 र 5% पाइयो भने बिहान 9 बजे जम्मा ब्याक्टेरिया सङ्ख्या पत्ता लगाउनुहोस्। भनेपछि पी छ, ब्याक्टेरिया सङ्ख्या पी छ 1 इन्टु 10 को पावर 5 भनेपछि हाम्रो R1 छ 3%, R2 छ 4% र R3 रहेको छ 5% र PT equals to what भनेको छ। अब PT निकाल्दाखेरि PT equals to P 1 plus R1 by 100 अनि फेरि 1 plus R2 by 100 अनि 1 plus R3 by 100 हुने भयो। हो, यो फर्मुला एप्लाई गर्छौँ। भनेपछि PT equals to P हाम्रो रहेको छ 1 इन्टु 10 को पावर 5, 1 प्लस R1 भनेपछि 3 भागा 100 अनि फेरि गर्दाखेरि 1 प्लस 4 भागा 100 अनि 1 प्लस 5 भागा 100 हुने भयो। अब त्यसै गरी 1 इन्टु 10 को पावर 5 गर्दाखेरि 1 प्लस 0.03 अनि फेरि 1 प्लस 0.04 अनि 1 प्लस 0.05। अब हेरौँ 1 गुणा 10 को पावर 5 इन्टु 1.03 इन्टु 1.04 इन्टु 1.05। अब यो सबै मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त? 1 इन्टु 10 को पावर 5 इन्टु 1.03 इन्टु 1.04 इन्टु 1.05 गर्दा 12476 भनेपछि यो हाम्रो पिटी निस्क्यो। भनेपछि 9 बजे जम्मा ब्याक्टेरिया सङ्ख्या 12476 हुन्छ। यो हाम्रो आन्सर।